नमस्कार साथीहरू, स्वागत छ फेरिबाट हाम्रो जीके नेपाली अफिसियल युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीहरू शिक्षक सेवा लाइसेन्सको अनलाइन टेस्ट डेट 3 लिएर आइसकेका छौँ, जसमा चाहिँ 50 वटा प्रश्न उत्तरहरू रहेको छ र यहाँ तपाईहरू पनि यसलाई एटेम्प्ट गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु। सो त्यसको लागि तपाईहरूलाई के गर्नुपर्छ, सबभन्दा पहिला त्यो लिङ्कमा क्लिक गर्नुहोला अनि लिङ्कमा क्लिक गरेपछि यस्तो एउटा इन्टरफेस खुल्छ। यहाँ चाहिँ इमेल भन्ने एउटा बक्स हुन्छ, त्यसमा क्लिक गर्नुहोस् अनि तपाईको यहाँ नाम सोध्छ। यहाँ नाम जस्तै मैले आफ्नो नाम यहाँ हालेँ। त्यसपछि यो हालेपछि अर्को चाहिँ के छ त तपाईको फोन नम्बर। सो मैले यहाँ आफ्नो फोन नम्बर जस्तै हालिदिएँ 98। त्यसपछि मैले यो फोन नम्बर हालेपछि तपाईलाई यहाँ नेक्स्टको बटन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि अर्को एउटा इन्टरफेस तपाईहरूको अगाडि आउनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरूलाई यहाँ देखाएको छ एटेम्प्ट अल क्वेसन्स, जुन चाहिँ 50 वटा क्वेसन रहेको छ अनि 2 नम्बरको छ, टोटल इक्वल टु के हुन्छ त 100। यहाँ सबै प्रश्नहरू चाहिँ अनिवार्य रहेको छ, तपाईँ यहाँ कुनै पनि प्रश्नलाई छोड्न सक्नुहुन्न। सो सबै प्रश्नहरूलाई गर्नै पर्छ, सल्भ गर्नै पर्छ। सो ढिलो नगरिकन हामी भिडियोमा अगाडि बढौँ। सो हाम्रो यहाँ पहिलो प्रश्न रहेको छ, नेपाल प्रिमियम लिगको पहिलो संस्करणको विजेता कुन टिम थियो? Option A Janakpur, option B Sudurpashchim, option C Biratnagar र अप्सन डी कोशी। सो यदि तपाईहरूलाई एन्सर थाहा छ भने कमेन्ट पनि गर्नुहोला है त। सो यहाँ यसको एन्सर रहेको छ अप्सन ए जनकपुर। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, विद्यालयको बजेट स्वीकृत कसले गर्छ? अप्सन ए दिएको छ प्र, अप्सन बी बिब्यस, अप्सन सी शिक्षक अभिभावक सङ्घ र अप्सन डी शिक्षक। सो यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ हो बिब्यस। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, उद्दीपक र प्रतिक्रिया बीचको सम्बन्धलाई कुन सिकाइ सिद्धान्तले सिकाएको रूपमा लिन्छ? अप्सन ए दिएको छ व्यवहारवाद, अप्सन बी दिएको छ संज्ञानवाद, अप्सन सी निर्माणवाद र अप्सन डी सामाजिक निर्माणवाद। यसको सही उत्तर कुन हो तपाईहरू पनि कमेन्ट गर्नुहोस्। सो यसको सही उत्तर रहेको छ अप्सन ए, जुन चाहिँ रहेको छ व्यवहारवाद। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, मानवीय बुद्धिमा तलका मध्ये कुन सम्बन्धित हुँदैन? अप्सन ए आकारमा परिवर्तन, अप्सन बी संवेगमा परिवर्तन, अप्सन सी तौलमा परिवर्तन र अप्सन डी उचाइमा परिवर्तन। यसको सही उत्तर कुन हुन सक्छ? ल गेस गर्नुहोस् र कमेन्ट गर्नुहोस् है त। सो यसको सही उत्तर रहेको छ अप्सन बी संवेगात्मक परिवर्तन। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, सिकाइमा प्रभाव पार्ने तत्त्वमा तलको मध्ये कुन पर्दैन? अप्सन ए तटस्थता, अप्सन बी अभ्यास, अप्सन सी उत्प्रेरणा र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए तटस्थता। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, विद्यालयमा द्वन्द्व सिर्जना हुनुको कारणमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए विभेद, अप्सन बी वर्गीय अवधारणा, अप्सन सी समक्षी समीक्षा, अप्सन डी मूल्य मान्यतामा विविधता। यसको सही उत्तर रहेको छ अप्सन सी, जुन चाहिँ छ समक्षी समीक्षा। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, प्रयत्न र भूल सिकाइ सिद्धान्तमा कुन जीवको प्रयोग गरिएको थियो? अप्सन ए परेवा, अप्सन बी मुसो, अप्सन सी कुकुर र अप्सन डी बिरालो। यसको सही उत्तर रहेको छ अप्सन डी बिरालो। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धित मूल मार्गदर्शक दस्तावेज कुन हो? अप्सन ए राष्ट्रिय शिक्षा नीति, अप्सन बी नेपालको संविधान, अप्सन सी राष्ट्रिय पाठ्यक्रम प्रारूप र अप्सन डी आवधिक योजनामा शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन सी, जुन चाहिँ रहेको छ राष्ट्रिय पाठ्यक्रममा प्रारूप। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन कुन विधि पर्छन्? अप्सन ए प्रश्नोत्तर, अप्सन बी छलफल, अप्सन सी आगमन र अप्सन डीमा दिएको छ ए र बी दुवै। सो यसको एन्सर तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। सो यसको राइट एन्सर रहेको छ अप्सन डी, जुन चाहिँ रहेको छ ए र बी दुवै, प्रश्न उत्तर र छलफल। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, समय तालिका निर्माणका दृष्टिले कठिन हुने शैक्षिक सङ्गठन कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण र अप्सन डी माथिका सबै।
सो यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ रहेको छ बहुकक्षा शिक्षण। त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ, मनोविज्ञानको आधुनिक अवधारणा के हो? अप्सन ए आत्माको विज्ञान, अप्सन बी मस्तिष्कको विज्ञान, अप्सन सी चेतनाको विज्ञान र अप्सन डी व्यवहारको विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन डी, जुन चाहिँ रहेको छ व्यवहारको विज्ञान। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ, कुनै एक स्थानमा सिकेको ज्ञानलाई अर्को स्थानमा प्रयोगमा ल्याउनुलाई के भनिन्छ? अप्सन ए रूपान्तरण, अप्सन बी स्थानान्तरण, अप्सन सी परिवर्तन र अप्सन डी माथिका सबै। सो यो तपाईहरू गेस गरेर कमेन्ट गर्नुहोस् है त। सो यसको सही उत्तर रहेको छ, म चाहिँ यहाँ भनिदिनेछु, जुन चाहिँ रहेको छ अप्सन बी स्थानान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, सृजनात्मक उमेर भनेर कुन उमेरलाई चिनिन्छ? अप्सन ए पूर्व बाल्यकाल अवस्था, अप्सन बी उत्तर बाल्यकाल अवस्था, अप्सन सी यौवन अवस्था र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ रहेको छ उत्तर बाल्यकाल अवस्था। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, विकास के को प्रतिफल हो? अप्सन ए सिकाइको, अप्सन बी सिकाइ र परिपक्वताको, अप्सन सी परिपक्वता र अप्सन डी वृद्धि। यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ रहेको छ त सिकाइ र परिपक्वता। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, एक्स, वाई सिद्धान्त कसको सिद्धान्त हो? Option A Herzberg, option B Gregor, option C Uchi र अप्सन डी भिक्टर। जुन चाहिँ एक्स why theory थियो नि, जुन चाहिँ एउटा लेजी अनि अर्को चाहिँ मोटिभेटेड हुन्छन्, हो त्यसको बारेमा यो क्वेसन रहेको छ। सो यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ रहेको छ ग्रेगर। त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ, अन्तर्दृष्टि सिकाइ कसले प्रतिपादन गरेका हुन्? Option A Pavlov, option B Skinner, option C Kohler र अप्सन डी थर्नडाइक। यसको सही उत्तर रहेको छ अप्सन सी, जुन चाहिँ रहेको छ कोहलर। त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, छलफल विधिका प्रतिपादक को हुन्? अप्सन ए अरस्तु, option B Plato, option C Socrates र अप्सन डी मोर्गन। यसको सही उत्तर रहेको छ अप्सन बी प्लेटो। त्यस्तै गरी प्रश्न नम्बर 18 रहेको छ, शास्त्रीय सम्बन्ध सिकाइको विशेषता कुन कुन हुन्? अप्सन ए उद्दीपक सामान्यकरण, अप्सन बी उद्दीपक विभेदीकरण, अप्सन सी सिआरको स्वस्थ प्राप्ति र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 19 रहेको छ, डोनाल्ड जोहरले थप गरेको बहुबौद्धिकता कुन हो? अप्सन ए अन्तर्मुखी, अप्सन बी दृश्यात्मक, अप्सन सी प्राकृतिमुखी र अप्सन डी आध्यात्मिक। यसको सही उत्तर रहेको छ अप्सन डी, जुन चाहिँ रहेको छ आध्यात्मिक। त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ, बालबालिकालाई व्यक्तिक भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो? अप्सन ए सिकाइ, अप्सन बी बसाडु, अप्सन सी समाज र अप्सन डी वातावरण। यसको सही उत्तर रहेको छ अप्सन डी, जुन चाहिँ छ वातावरण। त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित सिकाइ उपलब्धिको लेखाजोखा गर्छ? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी क्रियाकलाप र अप्सन डी मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन डी, जुन चाहिँ हो मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 22 रहेको छ, विद्यालय शिक्षाको अन्तिम परीक्षा सञ्चालन गर्ने निकाय कुन हो? अप्सन ए विद्यालय, अप्सन बी राष्ट्रिय परीक्षा बोर्ड, अप्सन सी स्थानीय तह र अप्सन डी शिक्षा विकास तथा समन्वयन इकाइ। यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ रहेको छ राष्ट्रिय परीक्षा बोर्ड है त। त्यस्तै गरी प्रश्न नम्बर 23 रहेको छ, बाल मनोविज्ञानका पिता को हुन्? Option A Ellen Stone, option B Templin, option C George Piano र अप्सन डी जिन पियाजे। यसको सही उत्तर रहेको छ अप्सन डी, जुन चाहिँ रहेको छ जिन पियाजे। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ, शिक्षण सिकाइ सुधार गर्ने बनाइने योजनालाई के भनिन्छ? अप्सन ए शैक्षिक योजना, अप्सन बी शैक्षणिक योजना, अप्सन सी वार्षिक कार्य योजना र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ रहेको छ त शैक्षणिक योजना। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ, कक्षाको प्रारम्भ तलका मध्ये कुन योजनामा समावेश गरिएको हुन्छ? अप्सन ए वार्षिक कार्यतालिका, अप्सन बी एकाइ योजना, अप्सन सी वार्षिक शैक्षिक योजना र अप्सन डी साप्ताहिक कार्यतालिका। यसको सही उत्तर रहेको छ अप्सन ए जुन चाहिँ रहेको छ वार्षिक कार्यतालिका। त्यस्तै गरी प्रश्न नम्बर 26 रहेको छ, शैक्षिक योजना कसले तयार पार्छ? अप्सन ए शिक्षक, अप्सन बी प्रअ, अप्सन सी शैक्षिक व्यवस्थापक र अप्सन डी विषयविज्ञ। यसको सही उत्तर रहेको छ अप्सन सी जुन चाहिँ रहेको छ त शैक्षिक व्यवस्थापक। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ, शैक्षणिक योजना भन्नाले के बुझिन्छ? अप्सन ए अग्रमुखी प्रक्रिया, अप्सन बी निर्णय लिने, अप्सन सी उद्देश्य प्राप्तिमा दिशाबोध गराउने प्रक्रिया र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ, सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ? Option A telescope, option B periscope, option C helescope र अप्सन डी हेलियोमिटर। यसको सही उत्तर रहेको छ अप्सन सी जुन चाहिँ छ हेलिस्कोप। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ, नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्छ? अप्सन ए 10औं, अप्सन बी 11औं, अप्सन सी 12औं र अप्सन सी 13औं। यसको सही उत्तर रहेको छ अप्सन बी 11औं। त्यस्तै गरी प्रश्न नम्बर 30 रहेको छ, मरुभूमि नभएको एक मात्र महादेश कुन हो? Option A Asia, option B Africa, option C Europe र अप्सन डी उत्तर अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन सी जुन चाहिँ रहेको छ युरोप। त्यस्तै गरी प्रश्न नम्बर 31 रहेको छ, नेपालको राजधानी काठमाडौँ हुने भनी नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 285, अप्सन बी धारा 288, अप्सन सी धारा 278 र अप्सन डी धारा 188। यसको सही उत्तर रहेको छ अप्सन बी जुन चाहिँ छ त धारा 288 मा। त्यस्तै गरी प्रश्न नम्बर 32 रहेको छ, बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Makwanpur, option B Sindhuli, option C Sindhupalchok र अप्सन डी काभ्रेपालन्चोक। यसको सही उत्तर रहेको छ अप्सन सी सिन्धुपाल्चोक। त्यस्तै गरी प्रश्न नम्बर 33 रहेको छ, प्रदेश नम्बर 2 लाई मधेस भनी कहिले नामाकरण गरिएको हो? अप्सन ए मिति 2078 10/5, अप्सन बी मिति 2078 10/3, अप्सन सी मिति 2078 10/4 र अप्सन डी मिति 2078 10/2। यसको सही उत्तर रहेको छ अप्सन बी मिति 2078 10/3। त्यस्तै गरी प्रश्न नम्बर 34 रहेको छ, देवथलको युद्धमा नेपाली फौजीको नेतृत्व कसले गरेका थिए? Option A Amarsingh Thapa, option B Ranjor Singh, option C Bhakti Thapa र अप्सन डी काजी जसपाउ थापा। यसको सही उत्तर रहेको छ अप्सन सी जुन चाहिँ हुन् भक्ति थापा। त्यस्तै गरी प्रश्न नम्बर 35 रहेको छ, नेपालका प्रमुख वैज्ञानिक गेहेन्द्र शमशेर कसका छोरा हुन्? Option A Chandra Shamsher, option B Veer Shamsher, option C Bhim Shamsher र अप्सन डी देव शमशेर। यसको सही उत्तर रहेको छ अप्सन बी वीर शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 36 रहेको छ, कुन धर्मलाई युग सापेक्ष वैज्ञानिक धर्म मानिन्छ? Option A Hindu, option B इसाई, अप्सन सी किराँत र अप्सन डी बौद्ध। यसको सही उत्तर रहेको छ अप्सन डी बौद्ध। त्यस्तै गरी प्रश्न नम्बर 37 रहेको छ, नेपालको कुन जातिलाई उराव भनिन्छ? Option A Jirel, option B Kisan, option C Kumal र अप्सन डी गनगाई। यसको सही उत्तर रहेको छ अप्सन बी जुन चाहिँ रहेको छ किसान। त्यस्तै गरी प्रश्न नम्बर 38 रहेको छ, नेपालमा सार्वजनिक यातायातको सुरुवात कहिले भएको थियो? Option A Vikram Samvat 1995, option B Vikram Samvat 1997, option C Vikram Samvat 1996 र अप्सन डी विक्रम सम्वत 1998। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1996। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ, हेटौडा औद्योगिक क्षेत्र कति हेक्टरमा फैलिएको छ? Option A 3030, option B 2789, option C 2829 र अप्सन सी 2929। यसको सही उत्तर रहेको छ अप्सन सी 2829। त्यस्तै गरी प्रश्न नम्बर 40, अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी गृहमन्त्री, अप्सन सी अर्थमन्त्री र अप्सन डी मुख्यमन्त्री। यसको सही उत्तर रहेको छ अप्सन ए जुन चाहिँ हुन् प्रधानमन्त्री। त्यस्तै गरी प्रश्न नम्बर 41 रहेको छ, 1 मेगावाटमा कति किलोबाइट हुन्छ? Option A 512 kilobyte, option B 1024 kilobyte, अप्सन सी 1020 किलोबाइट र अप्सन डी 1000 किलोबाइट। यसको सही उत्तर रहेको छ अप्सन बी, जुन चाहिँ हो त 1024 किलोबाइट। किलोबाइट भन्नाले केबी हो है त, अनि मेगाबाइट भन्नाले एमबी। त्यस्तै गरी प्रश्न नम्बर 42 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Option A Muna Madan, option B Basai, option C Sulochana र अप्सन डी चम्पा। यसको सही उत्तर रहेको छ अप्सन बी बसाई। त्यस्तै गरी प्रश्न नम्बर 43 रहेको छ, 1, 9, 25, 49 र 81। अब यहाँ वाटको ठाउँमा कति हुन्छ त? सो अप्सन एमा दिएको छ 121, अप्सन बी 144, अप्सन सी 125 र अप्सन डी 100। यसको सही उत्तर रहेको छ अप्सन ए 121। त्यस्तै गरी प्रश्न नम्बर 44 रहेको छ, 50, 24, 36, 1। अब यहाँ तपाईँको अप्सन दिएको छ 14, 15, 16 र 17। यसको राइट उत्तर रहेको छ अप्सन डी, जुन चाहिँ हो त 17। त्यस्तै गरी प्रश्न नम्बर 45 रहेको छ, instructions or programs for controlling the computer are called. यसको मतलब जस्तै कम्प्युटरमा कुनै युजरले इनपुट दिइरहेछ भने त्यसलाई कन्ट्रोल गर्ने प्रोग्राम जुन हुन्छ त्यसलाई के भनिन्छ? अप्सन ए जुन चाहिँ छ सफ्टवेयर, अप्सन बीमा हार्डवेयर, अप्सन सी ह्युमेनवेयर र अप्सन डी प्रोग्रामर। सो यसको सही उत्तर रहेको छ अप्सन बी, माफ गर्नुहोला, अप्सन ए जुन चाहिँ रहेको छ सफ्टवेयर। सफ्टवेयरले सबै कुराहरूलाई के गर्छ त कन्ट्रोल गर्छ। त्यस्तै गरी प्रश्न नम्बर 46 रहेको छ, a thin plate of board that contain electronic component is called. भनेको एउटा पातलो बोर्ड हुन्छ जसमा चाहिँ सबै इलेक्ट्रोनिक पार्ट पूर्जाहरू के हुन्छ त त्यसैमा अट्याच हुन्छ, त्यसैमा टाँसिएको हुन्छ, त्यसलाई के भनिन्छ? Option A scanner, option B RAM, option C ROM र अप्सन डी सर्किट बोर्ड। यसको सही उत्तर रहेको छ अप्सन डी जुन चाहिँ हो त सर्किट बोर्ड। त्यस्तै गरी प्रश्न नम्बर 47 रहेको छ, रोम स्ट्यान्ड फर। रोमको फुल फर्म के हो, पुरा रूप के हो? Option A random open memory, option B read only memory, option C read only memory र option D random only memory. यसको सही उत्तर के हो त रिड ओन्ली मेमोरी जुन चाहिँ रहेको छ अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 48 रहेको छ, what is the shortcut key for selecting the entire text for current document. भनेको कुनै एउटा वर्ड जस्तै कुनै पनि डकुमेन्ट कम्प्युटरमा खुलेको छ भने त्यसको सबै जति पनि त्यो कुराहरू छ त्यसलाई सेलेक्ट गर्नु पर्यो भने हामी के थिच्छौँ त? Option A control plus V, option B control plus A, option C control plus S र option D control plus C. So यसको सही उत्तर रहेको छ option B control plus A. त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ, तलको मध्ये सिकाइएको अपवाद कुन पर्दैन? अप्सन बी प्रतिक्षेप क्रिया, अप्सन बी परिपक्वता, अप्सन सी अस्थायी परिवर्तन र अप्सन डी जीवनशैली। यसको सही उत्तर रहेको छ अप्सन डी जीवनशैली। त्यस्तै गरी प्रश्न नम्बर 50 रहेको छ, सिकाइ सम्पूर्णतामा हुने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सिकाइ सिद्धान्त, अप्सन सी कार्यपरका सिकाइ सिद्धान्त र अप्सन डी प्रयत्न र भुल। यसको सही उत्तर रहेको छ अप्सन ए जुन चाहिँ रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। सो हामी यहाँ सबै क्वेसनहरू गरिसकेका छौँ। अब लास्टमा यहाँ एउटा सबमिट भन्ने बटन छ, यो सबमिटमा क्लिक गर्नुहुन्छ भने हामीलाई अर्को एउटा इन्टरफेस देखिन्छ। सो मैले यहाँ सबमिटमा क्लिक गरेँ। अब सबमिटमा क्लिक गरेपछि यस्तो इन्टरफेस देखिन्छ भ्यू स्कोर भन्ने। सो म यहाँ जब भ्यू स्कोरमा क्लिक गर्छु भने यहाँ हामी आफ्नो स्कोर कति गरेछौँ त्यो हेर्न सक्छौँ। सो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो 100मा 100 स्कोर भएछ। सो यदि तपाईँहरू पनि ट्राई गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ त ट्राई गर्न सक्नुहुन्छ। र तपाईँ कति स्कोर गर्नुभयो कमेन्ट गर्न नबिर्सनुहोला। सो फेरि भेटौँला यस्तै अर्को भिडियोमा, तबसम्मको लागि हस्त धन्यवाद।